गराउने कुरामा हामी सबै सक्रिय भएर लाग्न सकियो भने हाम्रा जन्मेका नवजात शिशुहरूलाई जो 15 महिनाभित्र हामीले जुन जुन खोपहरू दिनुपर्ने छ त्यो खोपहरू हामीले अलिकति ध्यानपूर्वक गरियो भने स्वास्थ्यकर्मी साथीहरूले भने जस्तै हामीले धेरै रोगहरूलाई जित्न सक्छौँ, धेरै रोगका विरुद्धमा हामी लड्न सक्छौँ। त्यो खालको कुरा चाहिँ उहाँहरूले भन्नु पनि भएको छ र स्वास्थ्यकर्मी साथीहरूले त जान्नु पनि भएको छ, गर्दै पनि आउनुभएको छ। र हामी रिपिट भएका छौँ, कोही नयाँ छौँ, स्वास्थ्य स्वयंसेविकाहरू पनि लामो समयदेखि काम गरेर निरन्तर एउटा चाहिँ क्रियाशील भएर यसको सुनिश्चितताको सबैभन्दा ठुलो कुरा रहेछ। एकचोटि गराउने एकचोटि लाउने भन्दा पनि अब यो जन्मिरहेको छ त्यसलाई चाहिँ खोप दिइराख्ने, कुनै पनि कुरा नछुटाउने, साना साना कुराहरूमा पनि ख्याल गर्ने, ध्यानपूर्वक काम गर्ने हो भने वास्तवमा चाहिँ हामीले पूर्ण खोप चाहिँ कायम गर्न सकिन्छ। त्यो खालको हामी सबैले अनुभूति पनि गरिराखेका छौँ र त्यही अनुसार काम पनि भएका छौँ। त्यसो भएर जो यो खोप समन्वय समितिमा हुनुहुन्छ तपाईँहरू सबैले पनि अलिकति चासो चिन्ताका साथ गाउँमा अलिकति सबैलाई त्यो खालको अवेरनेस चाहिँ गर्नु पर्यो। अरू चाहिँ स्वयंसेविकाहरू त लाग्नु भएकै छ, मेहनत गर्नु भएकै छ। तपाईँहरूले अझै बढी तपाईँहरूले एक हिसाबले हामी वडाका प्रतिनिधि एउटा पात्रको रूपमा तपाईँहरू स्वयंसेविकालाई यहाँ बोलाएका छौँ। तपाईँहरूले आफ्ना दिदीबहिनीहरूलाई चाहिँ यसको विषयमा भनिराख्नु पर्यो। महत्त्व बुझ्नु भएको छैन भन्ने हिसाबले होइन कि तपाईँले भनिराख्दाखेरि उहाँहरूलाई अझै बढी त्यसको चाहिँ गम्भीर्यता चाहिँ बढ्दै जान्छ होइन। यसो कुराहरू चाहिँ हल हुने देखिन्छ। र स्वास्थ्यकर्मी साथीहरू त लाग्नु भएकै छ होइन, तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। अझ बढी गाउँमा चाहिँ त्यस्ता खालका समस्याहरू हुने जो कम्युनिटीहरू छन्, क्षेत्रहरू छन्, त्यो ठाउँमा गएर तपाईँहरूले चाहिँ ध्यानपूर्वक यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुभयो भने धेरै समस्याहरू हल हुन्छ। र यो प्रस्तुतिकरणको सन्दर्भमा केही समस्याका कुराहरू पनि राख्नुभएको छ, जो फर्निचरका कुराहरू होइन, त्यसै गरी ठाउँ व्यवस्थापन अलिकति समन्वय गर्ने बित्तिकै गर्न सकिन्छ। विद्यालयसँग सामान्य चाहिँ समन्वय गर्ने बित्तिकै चाहिँ शौचालय र पानीको समस्या त रहँदैन। त्यसलाई चाहिँ एउटा समन्वयको अभाव हो जस्तो लाग्यो, त्यसलाई मैले नोट पनि गरेको छु। र हाम्रो शिक्षा शाखाको तेज सर पनि हुनुहुन्छ, त्यो चौतारामा चाहिँ त्यो बङ्गानी माविमै चल्छ, त्यहाँ अलिकति समन्वय गरिदिनु पर्ला। र अरू जति पनि छन् तिनलाई समन्वय गरेर यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। अर्को हाम्रो 2 नम्बरको वडा अध्यक्षज्यूले भनेको कुरा जुन छ अलिकति पाइ नपरेको कुरा होइन, त्यसको लागि स्वास्थ्य समितिमा अघिल्लोचोटि कुरा पनि उठाएको थियो र आगामी बैठकमा चाहिँ हामीले त्यसलाई बसेर केही गर्न सकिने रहेछ भने यद्यपि अहिले स्वयंसेविकाको सम्पूर्ण पाटो चाहिँ स्थानीय तहमै पठाएको छ, त्यस कारणले गर्दा हामी माथि फर्किन पर्ने छैन, हामीले नै यसको म्यानेजमेन्ट गर्नुपर्ने छ होइन। त्यसो भएर यसलाई आगामी दिनमा चाहिँ समन्वय गर्ने कुरा, यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी के कसरी अगाडि जानुपर्छ त्यसको निम्ति चाहिँ हामी सरसल्लाह गरेरै अगाडि बढौँला। र अब जसरी हुन्छ होइन, यो हामीले गुल्मी जिल्लामा कम्तीमा पनि यो जुन पूर्ण खोप गराउने सन्दर्भमा चाहिँ तपाईँहरू जतिको चाहिँ नेतृत्व गरिरहेका जो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, स्वयंसेविकाहरू हुनुहुन्छ, हामी जनप्रतिनिधिहरू छौँ, तपाईँ हामी भएको ठाउँमा अन्तको भन्दा कमी चाहिँ हाम्रो हुनु भएन। तुलनात्मक हिसाबले अरू पालिकाहरूभन्दा अरू ठाउँहरूभन्दा हाम्रो भूगोलको हिसाबले पनि एकदम सुगम छ अन्तको तुलनामा। तपाईँको अन्य पालिकाहरूमा हेर्ने हो भने कतिपय ठाउँमा चाहिँ जानै मुस्किल छ, धेरै गाह्रो साह्रो छ। तिनी ठाउँहरूमा भन्दा हामी भूगोलको हिसाबले पनि हामी सुगममा छौँ। त्यसै गरी भूगोलको हिसाबले हामी अलिक मिलेको ठाउँमा छौँ होइन, जताततै चाहिँ बाटोको सञ्जालदेखि लिएर सबै कुरा एक हिसाबले हाइवेले नै छोएको ठाउँ छ र अन्य हिसाबले पनि यहाँको जनता सचेत छ। यो भएको ठाउँमा चाहिँ हामीले वास्तवमा त्यस्ता आधारभूत ठाउँहरू र त्यस्ता कम्युनिटीमा खास ध्यान दिएर अन्त चाहिँ हामीले राम्रोसँग गर्ने हो भने अन्तभन्दा राम्रो परिणाम चाहिँ रुरु पालिकाले यो खोपको सन्दर्भमा निकाल्न सक्छ भन्ने मेरो बुझाइ छ, मेरो विश्वास छ। यसर्थ हामी सबै मसिनरी लाएर हामीले चाहिँ पूर्ण खोपलाई कार्यान्वयन गरेर यसको दिगोपनालाई चाहिँ बचाइराख्ने कुरामा चाहिँ हामी सबैले ध्यान दिनेछौँ, मेहनत गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै सक्रियतापूर्वक सबै सहभागी हुनुभयो, यसको निम्ति धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। नमस्कार।
हजुर।